हुनुपर्छ रे मेयर 84मा। अब सुनिएन, अलि सुनिएन।
राई
उहाँनिर दुई दुईचोटि
धराने जनताले सुन्ने गरी भन्नुहोस् न, धराने जनताले सुन्ने गरी
धनबहादुर राई हुनुपर्छ।
उहाँ एकदम
भन्नुहोस्।
सम्पूर्ण धराने जनताले धन बहादुर राईलाई चुन्नुपर्छ, भोट लाएर भारी मतले जिताउनु पर्छ।
अब 84मा
84मा
अब उहाँले दुई दुई
तपाईँहरू उहाँलाई जिताउनु तयार हुनुहुन्छ?
तयार, म चाहिँ तयार। मसँग नि धेरै मान्छे छ, भोट पनि भोटिङ पनि।
तपाईँको मान्छे पनि छ, उहाँलाई दिनको लागि तयार हुनुहुन्छ होइन?
ए
ल हेर्नु होला, अबको मिसन 84मा चाहिँ हेर्नु होला, धरानको प्रमुख चाहिँ हाम्रो धन सरलाई बनाउनु पर्छ भनेर उहाँहरू श्रमदाताहरू यहाँ गरिरहनु भएको छ।
तर म चाहिँ
तपाईँको विचारमा चाहिँ को हुनुपर्छ भन्नुहोस्?
धेरैले उहाँलाई नै त्यो भनिरहेछ यहाँ श्रमदाताले हो कि।
चिस भइछ।
उहाँलाई भनेको को, उहाँको नाम
उहाँ धनबहादुर चार नम्बरको वार्ड अध्यक्ष
धनबहादुर वडा अध्यक्ष
पूर्व होइन?
धनबहादुरजी हुनुहुन्छ। 84मा तपाईँको उहाँ दुई दुईचोटि अध्यक्ष खाएको हुनाले उहाँलाई पुरा चाहिँ अनुभव छ।
हजुर,
अनुभव हुनाले उहाँलाई नै चाहिँ बनाएर एकदम जिताउनुपर्छ। हामी धरानेले हाम्रो संस्कृति पार्टी हार्दैन,
भारी मतले जिताउनु पर्छ, किनभने कालो र सेतो मान्छे
हार्दैन।
उहाँलाई उठायो भने हार्दैन।
चिन्ने बेला आयो। अब धराने जनताले सम्पूर्ण नेपालीले
सबैले भनिराखेको, अरूलाई उठायो भने नि हार्नु त हार्दैन कि, तर त्यही पनि अब उहाँ भनेको अलिकति पर्फेक्ट भएको, दुई दुईचोटि वार्ड पोख्त हुनुहुन्छ, दुई दुईचोटि वार्ड अध्यक्ष खाएको नि त।
किन अरूलाई उठायो भने चाहिँ हार्ने हो? सबै कुरामा पोख्त हुनुहुन्छ होइन?
अब अरूले भने खाएको छैन, तर अरू पनि राम्रो छ नि, अरूहरूलाई नराम्रो भन्नु त होइन, अरू मिल्नुपर्छ।
अरू चाहिँ को को हो तपाईँलाई थाहा छ?
अब खै चारजना भन्नुहुन्छ, को को छ अब
ए अब धरानबाट अब धरान प्रमुखको लागि चारजनाको नामहरू आइसकेको छ।
चारजनाको नाममा? अब अरू अरू चाहिँ अब हाम्रो अब सुन्दाखेरि त दिनेशजी, प्रेम श्रेष्ठजी, अर्को कोनि को भन्छ नाम थाहा छैन है।
हजुर, अनि उहाँको चारजनाको सबैभन्दा राम्रो तपाईँको विचारमा?
अनि उहाँको मेरो विचारमा मैले त पहिल्यै श्रमदान गर्दै मेयर साहब भनिसकेको,
ए उहाँलाई अहिले बधाई दिइसक्नुभयो।
पहिला नै भनिसकेको मैले श्रमदान गर्दाखेरि नै हो, मेयर साहब 84को मेयर साहब तपाईँ भनेर भनिसकेकै, उहाँले नभन्नु नि लाज हुन्छ भन्नुभएको छ क्या।
उहाँ हाँस्दै हुनुहुन्थ्यो, हेर्नु।
उहाँलाई त मैले त भनिसकेको छु। अनि अरू अरू साथी पनि राम्रो छ, एकदम श्रमदातै हो, तर के गर्नु अब अनुभव चाहिँ उहाँमा अलिक धेर।
हजुर,
अब उहाँ दुई दुईचोटि अध्यक्ष खाएको नि त, दुई दुईचोटि वार्ड अध्यक्ष खाएको हुनाले उहाँमा धेरै चाहिँ अनुभव छ जस्तो लाग्छ।
देशलाई हाँक्ने, धरानलाई हाँक्ने।
अरू साथीलाई अनुभव नभएको भन्नु फेरि दुःखमा लाग्छ है।
जस्तो के उहाँकै छेउमा मात्र भन्नुभएको कि मनदेखि नै भन्नुहुँदैछ?
होइन त मैले अघि भने नि त, पहिला नै मैले श्रम गर्दाखेरि नै मेरो साहब भनिहालेँ, त्यो त पहिल्यैदेखि भनेको हजुर, उहाँको छेउमा मात्रै होइन।
पहिला। ल हेर्नु होला, यसरी श्रमदाताज्यूहरू यसरी श्रम गरिरहनु भएको छ। यतिखेर चाहिँ धरानको यो ज्येष्ठ नागरिक पार्कमा यो हेर्नु होला, यो पार्कलाई धमाधम काम गरिरहनु भएको छ। सरहरू यता हुनुहुन्छ, यता हेर्नु होला, यता हाम्रो सर यता पनि एकदम हेर्नु होला। उहाँ चाहिँ तपाईँ चाहिँ अब धरानको प्रमुख कसलाई चुन्नुहुन्छ तपाईँको विचार व्यक्तिगत?
हजुर, अब मैले चाहिँ अब चारजना को हुनुहुन्छ मैले यसो अब थाहा भएको छैन। धनबहादुर वडा चाहिँ अब पहिलेको हुनुहुन्छ, अब आउनुभएको छ, अरू त मलाई थाहा छैन।
अरू चाहिँ थाहा छैन होइन?
अब को हुने अब चारजना मध्ये को अर्को चाहिँ नाम मैले अझै मात्रै आएको।
चारजना मध्ये चाहिँ तपाईँको विचारमा चाहिँ को भइदिए बेटर होला जस्तो लाग्छ धरान प्रमुखको लागि? अब
अब त वडा अध्यक्ष चाहिँ पहिले हुनुहुन्छ, अहिले उहाँ मेयर साहब चाहिँ अब जस्तै बन्नुको लागि चाहिँ कामको लागि आइरहेको धनबहादुर राईजी, उहाँलाई नै सोचिरहेको।
तपाईँको पनि उहाँको लागि समर्थक हुनुहुन्छ होइन?
हजुर हजुर हो।
मेरो लागि चाहिँ तपाईँ उहाँ धनबहादुर भाइज्यूले चाहिँ एमाले परित्याग गरेर आउनु भएको छ, उहाँले धन्यवाद दिँदा उहाँले दिनुपर्छ,
हजुर,
हाम्रो लागि सबै उस्तै हुनुहुन्छ, कसलाई भन्नु र हौ मेरो
मेयर बनाउनुपर्छ उहाँ। किन
तपाईँ पनि धनबहादुरलाई समर्थक हुनुहुन्छ?
अलिकति त उतैपट्टि जस्तो छ,
हेर्नु होला उहाँको, तपाईँको विचारमा चाहिँ धरानको प्रमुख चाहिँ को होला?
सबै दाजुभाइ उत्तिकै रिसाउनुहुन्छ, उहाँले जे भन्नुभयो त्यही हो।
भनिदिनुहोस् न, नामै खुलेर भनिदिनुहोस् न, नामै खुलेर भनिदिनुहोस्।
होइन भन्दिनँ, दाजुभाइ रिसाउनुहुन्छ कि म हामीलाई जो आए पनि राम्रो काम गर्ने आइदिए हुन्थ्यो।
हजुर,
म त बोलिहालेँ।
राम्रो काम गर्ने दाजुभाइ आइदिनु।
काम गर्नेमा आउनु पर्यो लु,
हाम्रो सांसद मेयरज्यू जस्तै चाहिँ पहिलेको मेयर जस्तै आइदिनु भएदेखि हुन्थ्यो।
अब म अलिकति सच्याउनु पऱ्यो।
अब यस्तै काम गर्ने, यस्तै श्रमदान गर्ने, यस्तै माया गर्ने हामीलाई। अब म तोक्न चाहिँ तोक्दिनँ है।
जनताको पक्षमा काम गर्ने मान्छे हुनु पर्यो।
अब यस्तो हो, किनभने अब जुन मतगणना हुने दिन, मत दिने बेलामा हामी जनतावासीहरूले केही गरेर अब सल्लाह गरेर कुनले दिनुपर्छ, चाहिने जो हाम्रो दिनेश भाइले दिनुपर्छ कि धनबहादुर दाइले भाइले दिनुपर्छ कि, हामी सल्लाह गर्छौँ हजुर त्यो दिन है।
हजुर हजुर। तर तपाईँले त अघि भनिसक्नु भएको छ, कति सल्लाह बारम्बार गर्नुहुन्छ सल्लाह?
सल्लाह गर्नु।
ल हेर्नु दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदानको लहरमा यहाँ छौँ र यतिखेर चाहिँ यहाँका स्थानीय जनता श्रमदाताज्यूहरूले चाहिँ अब मिसन 84मा चाहिँ धरानको प्रमुख चाहिँ धनबहादुरलाई बनाउनुपर्छ भनेर उहाँहरू एकदम खटिरहनु भएको छ। उहाँ पनि एकदम हेर्नुलाई काम खटिरहनु भएको छ। यसरी चाहिँ देश विकास हुन्छ भन्ने कुरो यहाँबाट पनि प्रश्न हुनसक्छ। देश कसरी विकास हुन्छ भन्ने कुरो तपाईँहरूले यहाँबाट बुझ्न, ढुङ्गा बोकेर देश विकास हुन्छ भन्नेहरूको लागि आज यहाँनिर श्रमदाताज्यूहरूले झटारो दिनुभएको छ। श्रम गरेर श्रमबाट चाहिँ के के हुँदैन भन्ने कुराहरू पनि तपाईँले देखिसक्नु भएको छ। आज धरानबाट यो श्रम सुरु भएको, सुदूर पूर्वदेखि सुरु भएको सुदूरपश्चिम महाकाली दार्चुलामा पनि आज श्रमदान तीव्र गतिमा अगाडि बढिरहेको छ। हेर्नुहोला माननीय हर्क साम्पाङको भिजन हेर्नुहोला, अहिले माननीय हुनुभएको छ श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यूको भिजनलाई साथ सपोर्ट दिएर 3 करोड नेपाली जनताहरू आज एक ढिक्का भएर श्रम गरिरहनु भएको छ। यो हो नि त देश विकास भन्ने कुरो चाहिँ, यो भन्ने कुरो तपाईँले पनि बुझ्नुहोला र तपाईँहरू पनि श्रम गर्नुहोला। आज यतिखेर चाहिँ म कहाँ सम्झिन चाहन्छु भने म पनि दार्चुलामा गएर केही हप्ता केही महिना चाहिँ त्यहाँनिर श्रमदान गरेर आएको छु देशको लागि, आफ्नो व्यक्तिगत होइन देशको लागि श्रम गरेर दार्चुलामा आएको छु र त्यहाँ दार्चुलामा अझै पनि हजारौँ सयौँजना श्रमदाताहरू खटिरहनु भएको छ, दिनरात भोक र रातिको 9-10 बजेसम्म पनि त्यहाँ श्रम गरिरहनु भएको छ। उहाँहरूलाई पनि सेल्युट गर्न चाहन्छु, विशेष गरी दार्चुलामा जति पनि हुनुहुन्छ श्रमदाताहरू र त्यहाँको विशेष टिम लिडरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो देश विकास गर्ने औजारहरू श्रमजीवी हेर्नुहोला, देशप्रेमी युवाहरू, विशेष गरी दार्चुला टिमलाई पनि विशेष धन्यवाद। राम्रो सफल कार्यको शुभकामना, राम्रो दार्चुला पुललाई सफल पारेर तपाईँहरू आउनुहोला। श्रमदाता ज्यूहरूले जोस र जागरका साथ चाहिँ ढुङ्गा चाहिँ बाइपास गर्दै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ होला उहाँ एक ठाउँदेखि अर्को ठाउँमा कसरी श्रमदाता ज्यूहरूले चाहिँ हेर्नुहोला यो ढुङ्गालाई चाहिँ पास गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ हामी ज्येष्ठ नागरिक पार्क धरानको यो ओसो पार्कभित्र रहेको यो ज्येष्ठ नागरिक पार्कमा छौँ। दर्शक महानुभावहरू हेर्नुहोला, देश विकास गर्नको लागि देश प्रेमी युवाहरू, देशप्रेमी जनताहरू आज एक ढिक्का भएर चाहिँ काम गरिरहनु भएको छ। हेर्नुहोला दर्शक महानुभावहरू, हेर्नुहोला यतिखेर चाहिँ हाम्रो यहाँ भत्तिस पनि यहाँ ढुङ्गा बरेमालको ढुङ्गा उचालेर चाहिँ हेर्नुहोला अब ठाउँमा पुर्याउँदै हुनुहुन्छ। यतिखेर हेर्नुहोला श्रमदाता ज्यूहरू यसरी श्रम गरिरहनु भएको छ। पक्कै पनि देश विकास गर्नको लागि हामी नेपालीहरू एकजुट हुनुपर्छ भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि बुझ्न सक्नुहुनेछ। विरोध गर्ने साथीहरू आजदेखि तपाईँहरू खबरदार, तपाईँहरूले विरोध गर्नु छोडिदिनु होला। देश विकास गर्नको लागि ढुङ्गा बोक्न आउनु होला, ढुङ्गा बोकेर देश विकास कसरी हुन्छ भन्ने विरोधीहरूलाई यहाँबाट म कडाभन्दा कडा यहाँ देखाउन चाहन्छु। हेर्नुहोला श्रमदाता जेन्जी युवाहरू पनि आज एक झिक्का भएर उहाँहरू हाँसी हाँसी पनि ढुङ्गा बोकिरहनु भएको छ, पास गरिरहनु भएको छ। हेर्नु होला, ल हेर्नु होला यसरी उहाँहरू। हजुर भन्नुहोस् उहाँहरूलाई। ल हेर्नु होला कहाँ आउनु पर्ने, ल हेर्नु कहाँ आउनु, ल हेर्नु होला श्रम संस्कृति पार्कमा चाहिँ श्रम गर्न आउनु होला भन्दै हाम्रो त यहाँ उहाँको यो कला चाहिँ फेरि विश्वभरि अहिले यतिखेर चाहिँ हेर्नु होला यो एक्टिङ चाहिँ उहाँले कडाइ गर्नुहुन्छ। हेर्नु होला यसरी गर्नुहुन्छ कि हेर्नु होला, ल हेर्नु होला युवाहरू ल हेर्नु होला युवा जागौँ भन्दै उहाँहरू हेर्नु होला हाम्रो दाइ यतातिर हुनुहुन्छ, यी कडा यसरी श्रम गरिरहनु भएको छ। हेर्नु होला देश विकास गर्ने हातहरू, श्रमप्रेमी देश युवाहरू आज एक ढिक्का भएर काम गरिरहनु भएको छ। जब मानिनी आइपुग्नु भयो तब श्रमदाताहरूको हेर्नु होला यहाँनिर धेरै टाढा टाढादेखि पनि भ्रमण गर्नको लागि भिजिट गर्न पनि आउनुभएको थियो उहाँहरू। उहाँहरू पनि यसरी एक ढिक्का भएर चाहिँ श्रम गरिरहनु भएको छ। देशप्रेमी युवा हाम्रो माननीय ज्यू यहीँ हुनुहुन्छ, कपाल फुलिसक्यो तर उहाँको देश विकास गर्नको लागि अझै पनि एकदम कडा यसरी हेर्नुहुन्छ। हेर्नु होला देश विकास गर्नको लागि अझै पनि पछि हट्नु भएको छैन। हिजो धरानका प्रमुख हुँदा पनि यस्तै हुनुहुन्थ्यो, आज पनि यही ड्रेसमा त्यही भेषमा आज माननीय भइसकेपछि पनि उहाँ आइपुग्नु भएको छ। हेर्नु होला, हेर्नु होला भनेपछि उहाँको देश विकास गर्नुपर्छ भन्ने उहाँको भिजनलाई हामी 3 करोड नेपालीले पक्कै पनि साथ सपोर्ट समर्थक पनि दिनुपर्छ भन्ने कुरा पनि यहाँबाट प्रष्ट हुनसक्छ। दर्शक महानुभावहरू हेर्नु होला, यसरी हेर्नु होला श्रमदाताज्यू जब माननीयको इन्ट्री भयो तब हेर्नु होला श्रमदाताज्यूहरू यसरी यहाँनिर एक ढिक्का भएर यसरी काम गरिरहनु भएको छ लाइनबद्ध रूपमा। हेर्नु होला, ल ल ल हेर्नु होला, ल यसरी ल हेर्नु होला। गाह्रो त भएको छैन नि तपाईँहरूलाई? छैन होइन कि गाह्रो भएको छैन नि तपाईँहरूलाई? बा गाह्रो भयो?
भएको छैन।
हेर्नु होला उहाँलाई त कहिले गाह्रो हुँदैन। कति वर्ष पुग्नुभयो बा?
9 वर्ष मात्रै।
ल हेर्नु होला उहाँ 9 वर्ष पुगे भन्नुहुँदैछ। ल हेर्नु 9 वर्षको जेनजी पनि यहाँ हेर्नु होला काम गरिरहनु भएको छ। हेर्नु होला, हेर्नु होला, ल हेर्नु होला तपाईँहरू गल्नु त भएको छैन नि?
झरेको छैन।
क्या खुसी ज्यानजीको आज थाप्नामा नाम्लो देख्नुभयो।
हजुर हजुर अघि देखिसक्यो।
डोकैको काम्रो ज्यानजी भाइको, ज्यानजी दाईको 90 वर्षका उमेरमा आफूलाई नाम्लो जान्जी भाइको।
ल हेर्नु होला, यो जेन्जी भाइको थाप्लैमा नाम्लो भन्दै उहाँहरू गाउँदै हुनुहुन्छ, यति मिठो गाउनुहुन्छ। फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न त। ल लु एउटा जुन भए पनि तपाईँले आउने एकदम।
के गाउनु
ल
अब एउटा गाइदिउँ न त है।
ल ल
फुलको बोटा भर्खरै सरेको, भर्खरै सरेको, माटो चिन्ह चिठाइमा परेको, औँठी हातैमा, औँठी हातैमा, हजुर औँठी हातैमा, धरानका माननीयज्यूको जनता साथैमा, माननीयज्यूको हजुर जनता साथैमा। रातो भाले पूर्वैमा छोडियो, पूर्वैमा छोडियो, श्रमदानमा आउनै पो छोडियो, औँठी हातैमा, औँठी हातैमा, हजुर औँठी हातैमा, श्रमदानका साथी मेरा छनै साथैमा, श्रमदानका साथी मेरा छनै साथैमा।
ल हेर्नु, ल तपाईँहरूले देखिरहनु भएको छ, यति मिठो गीत गाएर उहाँले सुनाउनु भयो। विशेष गरी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै श्रमदाताज्यूहरू एकदम हेर्नु होला, यी टाढा टाढादेखि पनि आउनु भएको छ। सरहरू गल्नु भएको छैन नि तपाईँहरू?
कहाँ गर्नु
गलेको छैन,
ए
हामी कहिले गल्दैनौँ।
होइन।
ल हेर्नु होला, उहाँहरू कहिले पनि गल्नु हुँदैन भन्दै श्रम गरिरहनु भएको छ। हेर्नु होला, ल हेर्नु होला, यतिखेर चाहिँ हाम्रो धरान 4को पूर्व वडाध्यक्षज्यू हाम्रो धन सर पनि यहाँनिर श्रम गरिरहनु भएको छ। हेर्नु होला, उहाँ चाहिँ जहाँ पनि पुगिरहेको हुनुहुन्छ। हेर्नु होला है। ल हेर्नु, एक्सर्साइज गर्दै भन्नुहुँदैछ उहाँहरू, काम यसरी भइरहेछ।
ए आमा, को हुनुपर्छ यसपालि?
हेर्नु